कार्तिक 22 गतिदेखि 25 गतिसम्म दुबईमा हुन लागेको अरब क्लासिकको हामीले तयारी स्वरूप नेपाल बेसबल राष्ट्रिय टोलीको क्लोज क्याम्प गरिरहेछौँ र यस लगत्तै वेस्ट एसिया कप पनि हुँदैछ र त्यसको दुइटैको तयारीलाई हामीले सँगसँगै दिएर अहिले ट्रेनिङ गरिरहेछौँ। विगत एक महिनादेखि हामीले विभिन्न जिल्ला प्रदेशका भएका बेसबल खेलाडीहरूलाई काठमाडौँमा बोलाएर क्लोज क्याम्प मार्फत ट्रेनिङ गरिरहेछौँ र यसपटक यो दुवै टुर्नामेन्ट चाहिँ नि नेपालको बेसबललाई राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पनि एउटा महत्त्वपूर्ण कडी भएको कारणले चाहिँ नि हामीले चाहिँ नि चारवटा कोच मार्फत विगत डेढ महिनादेखि दैनिक 4 घन्टा ट्रेनिङ दिइरहेछौँ र लाग्छ हामीले यो टुर्नामेन्टमा पक्कै पनि उपाधि जित्नेछौँ र नेपाल बेसबललाई राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन यो एउटा हामीलाई कोसेढुङ्गा हुने साबित हुनेछ र त्यसको लागि हामी सबैजना चारैजना कोचहरूले मेहनतका साथ दैनिक 4 घन्टा खेलाडीहरूलाई हामीले ट्रेनिङ दिइरहेको।